नमस्कार दर्शकवृन्द, म घिचुवा पाण्डे तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु तेरो ठुलो कि मेरो ठुलो कार्यक्रममा। आज हामी निकै नै रोमाञ्चक विषयमा कुरा गर्न गइरहेको छौँ र विषय रहेको छ विवाह। हाम्रो प्रधानमन्त्री भन्नुहुन्छ सबै नेपालीले 20 वर्षमा बिहे गरेर 30 वर्षसम्म 3टा बच्चा जन्माउनु पर्छ।
के बोले भाइ?
यही विषयमा चर्चा गर्नको लागि हामीले दुई विवाहित जोडीलाई निमन्त्रण गरेका छौँ र उहाँहरूको नाम म भन्दिनँ है कसैको नाम साम, जसको नाम हो त्यसले नै भन्छ।
अबे साले,
ओ पत्रकारज्यू, के तरिका हो यो? कार्यक्रममा बोलाएर बेइज्जत गर्ने हाम्रो?
कसरी बेइज्जत भयो तपाईँहरूको? मैले तपाईँहरूलाई नाङ्गे राखेको छ र बेइज्जत हुन्छ तपाईँहरूको?
राम राम राम, हेर हेर बोलेको, यस्तो पनि पत्रकार हुँदो रहेछ, मन परेन है मलाई त।
अच्छा, तपाईँलाई म किन मन पर्नु पर्यो त? म तपाईँको बुढा हो र?
बुढा होइन, त्यसरी छोडिदिरहेको छु। यदि बुढा भएको भए यसरी समातेर यसरी घुमाएर जगल्टा सगल्टा उकालिदिन्थे।
आइया बुढी, आइया दुखे हौ।
हैट, यस्तो बुढी हुनुभन्दा त बुढो कन्या बसेको ठिक। पत्रकारज्यू, इन्टरभ्यू लिने भए राम्रोसँग लिनुहोस् है, नत्र हामी जान्छौँ। जाने भए जामाया घिचेर माया।
कैसा लगा मेरा मजाक?
तपाईँ जिस्केको मसँग इन्टरभ्यू लिने कि नलिने? लिने नि, किन नलिनु? तर सुरुमा आफ्नो नाम त भन्नुहोस्। अघि नै भनेको होइन तपाईँलाई? मलाई होइन, जनतालाई भन्नुहोस्। तेरो ठुलो कि मेरो ठुलो हेर्ने हाम्रो प्यारो जनतालाई भन्नुहोस्।
नाटकै हो।
नमस्कार, मेरो नाम। एक मिनट, के भो फेरि? बसेर होइन, उठेर भन्नुहोस्। किन उठ्नु? मैले राष्ट्रगीत गाउन लागेको हो र उठ्नु? नाम पो भन्न लागेको त। ह्यात तेरिका, उठ्नुहोस् भनेपछि उठ्नुहोस् न। मेरो प्रोग्राममा आएर मलाई नसिकाउनुहोस् त। सबैजनालाई नमस्कार, मेरो नाम किरण थापा। किरण? के को किरण हो तपाईँ? घामको कि बत्तीको? सरी सरी, बस्नुहोस् बस्नुहोस्। म्याम, अब तपाईँको पालो। सबैजनालाई नमस्कार, म चाहिँ किरणको श्रीमती। ओ श्रीमतीज्यू, मेरो मतलब किरणको श्रीमतीज्यू, तपाईँको नाम भन्नुहोस् भनेको, रिलेसन होइन। सबैलाई नमस्कार, मेरो नाम चाहिँ गुराँसको फुल थापा। गुराँसको फुल? यो नाम त कता कता देखे जस्तो लाग्छ त।
ल यस्तो
देखे जस्तो लाग्छ होइन के पत्रकारज्यू, सुने जस्तो लाग्छ भन्नु न। आहा, तपाईँको स्वर त कति मिठो रहेछ गुराँसको फुलजी। त्यसरी नहेर्नुहोस् न किरणजी, म तपाईँको श्रीमतीलाई भगाउँदिनँ हौ।
होसियार किरणजी, यो पत्रकारहरूको भर हुँदैन नि।
तपाईँ चुप लाग्नुहोस्, आफ्नो नाम भन्नुहोस् छिटो।
रुको जरा।
नमस्कार दर्शकवृन्द, म हुँ तपाईँहरूको आफ्नै साथी राज मगर।
बकचोदी मत कर लौड़े।
तपाईँ पनि मगर हो? त्यसो भए ज्योति मगर के पर्छ त तपाईँको?
साले तू।
केही पर्दैन, जात मिल्ने बित्तिकै नाता परिहाल्छ।
बात तो सही है।
अनि मेरो हात माग्ने बेला त खुब ज्योति मगर मेरो दिदी पर्छ भन्थ्यो त मेरो बाबुआमालाई। त्यो त मैले तिम्रो बाउको मन जित्नलाई भनेको नि। ज्योति मगरको नाम सुन्ने बित्तिकै बुढालाई काउकुती लाग्न थाल्छ, थाहा छ कि छैन तिमीलाई?
बाउको कुरा छोरीलाई कहाँ थाहा हुन्छ त हौ? तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ भन्या।
तपाईँ किन बोल्नु भएको? देख्नु भएन म मेरो बुढीसँग कुरा गर्दैछु।
बुढीसँगै कुरा गर्नु थियो भने घरमै गरेको भए भइहाल्थ्यो नि, कि घरमा अर्कै बुढी छ तपाईँको?
ओइ घिचुवा पत्रकार, जे पाइ त्यही बोल्ने होइन है, अहिले दुइटै फुटाइदिन्छु नि फेरि।
के फुटाउनुहुन्छ दुइटै?
प्यारी समझ गई।
तपाईँको आँखा, दुइटै आँखा फुटाइदिन्छु अनि थाहा हुन्छ मसँग जिस्किँदा के हुन्छ भनेर। ए बुढी, तिम्रो नाम भन त, छिटो कार्यक्रम सकाएर घर जानुपर्छ।
छिटो छिटो किन? घरमा अर्कै कार्यक्रम छ कि क्या हो तपाईँहरूको?
सबैजनालाई नमस्कार, मेरो नाम आशिका तामाङ हो।
आशिका तामाङ? तपाईँ आशिका तामाङ हो?
या।
अनि चस्मा खोइ त तपाईँको?
म अर्कै आशिका तामाङ हो। आशिका तामाङ एकजना मात्रै हुन्छ।
ए पत्रकारज्यू, अब कार्यक्रम सुरु गर्नुहोस् न हौ, कि हाम्रो नाम मात्र सोधेर घर पठाउने विचार छ तपाईँको?
Are you comedy me?
दर्शकवृन्द, कार्यक्रम सुरु भइसकेको छ। अब हामी भयङ्कर विवाद गर्नेछौँ। मेरो दायाँपट्टिको जोडीले भन्नुहुन्छ 20 वर्षमा बिहे गरेको राम्रो, अनि बायाँपट्टिको जोडीले भन्नुहुन्छ 20 वर्षमा बिहे गरेर करियर चाहिँ कसले बनाइदिन्छ, तेरो बाउले? किरणजी, दर्शकलाई भन्नुहोस्, तपाईँले किन 20 वर्षमा बिहे गर्नुभयो? 20 वर्षमा बिहे गर्दा के फाइदा हुन्छ? फाइदै फाइदा हुन्छ नि घिचुवाजी। सबभन्दा ठुलो फाइदा भनेको त चाँडै बिहे गरेपछि चाँडै बाउ बन्न पाइन्छ।
अबे साले।
अनि आमा चाहिँ? आमा पनि, आमा बिना बाउ कसरी बन्छ त हौ? भनेपछि चाँडै बाउ आमा बन्नको लागि चाँडै बिहे गर्ने, यही होइन त तपाईँहरूको सिद्धान्त? हजुर हजुर। राजजी, तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
म त एउटै कुरा भन्न चाहन्छु।
के?
थुक्क। यस्तै मान्छेहरूको सोचले गर्दा अझै पनि हाम्रो देश जहाँको त्यही छ।
अच्छा।
देश जहाँको त्यहीँ त हुन्छ नि, गाडी घोडा हो र एक ठाउँदेखि अर्को ठाउँसम्म हिँडिराख्ने।
मेरो मतलब हाम्रो देश अझै विकास भएको छैन भनेको, र यो सब तिमीहरू जस्तो झोलेले गर्दा हो।
नेपाली हो नि।
झोले? जिन्दगीभरि झोला नबोकेको मान्छे म झोले कसरी भए?
क्या करूं इसका?
त्यही त, मेरो बुढाले पर्स त बोक्दैन, झोला बोक्ने त झन् कुरै भएन नि।
पर्स बोक्नलाई त पैसा हुनु पर्यो नि, भएको पैसा जति सबै झोले ग्याङ म्याचेस भन्दै उडायो होला।
को तेरो बाउले भन्छ।
ओइ बहिनी, तिमीहरू भन्दा धनी नै छौँ ल, हाम्रो काठमाडौँमा दुई दुईवटा घर छ। कहाँ छ बुढी? मलाई त थाहा छैन त। चुप लाग तिमी, जहिले कुरा बिगार्छ।
सरी।
धनी नभएर के भयो त, हाम्रो मन ठुलो छ मन।